हो ओ स्वतन्त्र उड्न चाहन्छ, न कसैको बन्धनमा न कसैको परिधिमा बाँच्न चाहन्छ। जिन्दगी डियर जिन्दगी, मिठो जिन्दगी, लभ you Zindagi. Dear Zindagi, dear Zindagi, dear Zindagi, dear Zindagi. जिन्दगी रङ्गीन सफर हो, खुसी हुन चाहन्छ, न कसैको मायामा न कसैको दयामा ऊ गन्तव्य हिँड्न चाहन्छ। जिन्दगी डियर जिन्दगी, मिठो जिन्दगी, लभ you Zindagi. Dear Zindagi, dear Zindagi, dear Zindagi, dear Zindagi.
अब चिन्ता लिनुपर्ने अवस्था छैन। She is out of danger. मैले उहाँको गोली निकालिदिएको छु, ड्रेसिङ गरिदिएको छु, उहाँलाई दुखाइ कम गर्ने औषधि पनि दिएको छु। हुन त यस्तो केसको घरमै आएर उपचार गर्न नहुने हो, केही गरी पुलिस केस भइहाल्यो भने मलाई चाहिँ प्लिज बचाइदिनु होला। गोली लागेको मान्छेको घरमै गएर किन उपचार गरेको भनेर म माथि प्रश्न आउन सक्छ।
तपाईँले त्यसको टेन्सन लिनु पर्दैन डाक्टर साहब। तपाईँले मेरो श्रीमतीको ज्यान बचाउनु भएको छ। म यो गुण कहिले पनि बिर्सिन सक्दिनँ।
हुन त कर साहब, यो यहाँहरूको घरको निजी मामला हो। यस विषयमा भाउजूले मुख खोल्नुहुन्छ हुन्न, यो उहाँको कुरा। आज ढाडमा गोली हान्ने मान्छेले भोलि टाउकोमै ताकेर हान्न सक्छ। आज भाउजूमाथि गोली चलाउने मान्छेले भोलि तपाईँमाथि नै गोली चलाउन सक्छ। हस्, म लाग्छु, केही पर्यो भने सम्झनु होला।
दाइ, पुलिस केस त गर्नै पर्ला।
होइन भाइ, पुलिस केस कसरी गर्नु? मैले कतिपटक सोधेँ मन्जुलाई कि कसले गोली हान्यो, तर उसले कसले देखेकी छैन अरे, कसले चिन्नै सकेन अरे।
यो सब कसरी भयो? अग्निलाई साक्षी राखेर सँगै बाँच्ने सँगै मर्ने भनेर कसम खाएको बिर्स्यौ तिमीले? दीपक, नमस्ते।
नमस्ते गर्सा।
ए यो केटी कस्तो ल्याङ गर्छ भने के बाटोमा झगडा गर्दै हिँड्या?
तेरो घरको दिदी बहिनी छैन ओइ, ल तेरो घरको दिदी बहिनीलाई कसैले यस्तो गर्यो भने त के गर्छ त?
ए अब त छोड्ने।
तँलाई मैले भेट्नु मात्रै होइन, जुत्तै जुत्ता ल्याएर हान्छु।
मलाई बडो दुःख लाग्यो गर्सा, त्यही भएर घटना घटेको सुन्ने बित्तिकै दौडेर आइहालेँ। अनि अहिले भाउजूलाई कस्तो छ?
अहिले ठिकै छ, रिकभरी भइरहेको छ। अब के भन्नु दीपक, भगवान्ले दुःख भन्ने चिज मलाई मात्र भोग्नुलाई पठाए जस्तै छ।
जसले धेरै दुःखको अनुभूति गर्न पाउँछ त्यति नै धेरै सुखको अनुभूति गर्न पनि उसले नै पाउँछ।
दुःख नभोगेको मान्छेले सुख बुझ्न सक्दैन।
चित्त बुझाउने बाटोहरू त धेरै छ नि दीपक।
तपाईँ जस्तो मान्छेले यति चाँडो हरेस खाएको सुहाउँदैन। यस्ता सानातिना दुःखहरूले कहिले छुन नसक्ने चट्टान हो तपाईँ। आफ्नो अस्तित्व जोगाएर राख्नु नै तपाईँको जित हो खर्सा।
जा, मन्जुलाई गएर भेट।
हस्। मेरी आमाले सधैँ भन्नुहुन्थ्यो, रिसले खायो आफू, बुद्धिले खायो अरू। तपाईँकै आमाले भन्नु भएन? सायद भनेको भएदेखि तपाईँ रिसको होइन बुद्धिको प्रयोग गर्नुहुन्थ्यो र आज यो दिन देख्नुपर्ने थिएन। गेट वेल सुन, शीघ्र स्वास्थ्य लाभको कामना।
तैँले त मलाई मार्ने कोसिस मात्रै गरिस्, मैले तँलाई एक दिन मारेरै छुट्छु।
महिला र बच्चा बच्चीमाथि आक्रमण गर्ने मेरो बानी छैन। एउटा भनाइ छ नि, हिरा काट्ने हिरैमा राखेर। मैले महिलामाथि महिलाबाटै हिंसा गराउने गरेको छु। तपाईँको यति राम्रो अनुहारमा रिस फिटिक्कै सुहाएन। जीवनमा आउने हरेक दुःखहरूलाई मुस्काएरै स्वागत गर्ने गर्नुहोस्, ताकि दुःख पनि तपाईँको मुस्कानमा लट्ठिएर सुखमा परिणत होस्। हस् भाउजू, अहिले लाग्छु, चाँडै निको हुनुहोस्।
मामु, चिया।
यो मान्छे को हो मामु?
यो मान्छे हाम्रो परिवारको सदस्य जस्तै कहिलेकाहीँ आउने गर्छ।
धेरै चिन्ता नलिनुहोस् कर साहब, चिन्ता लिएर समस्या समाधान हुँदैन। अहिले भाउजूको अवस्था पनि ठिक हुँदै गइरहेछ। महिनौसम्म हराएकी छोरी पनि घर फर्केर आएकी छ। अब तपाईँको जिन्दगीमा खुसी फर्किएको छ। तपाईँको घरमा नआए पनि तपाईँको परिवारको विषयमा जानकारी लिइरहेको हुन्छु। त्यसैले त आज अचानक यो घटना घट्ने बित्तिकै थाहा पाएर भेट्न आइपुगेँ।
हस्, अहिले लाग्छु, आफ्नो ख्याल गर्नुहोला।
जिन्दगी एक पंछी हो, वो स्वतन्त्र उड्न चाहन्छ, न कसैको बन्धनमा न कसैको परिधिमा बाँच्न चाहन्छ। जिन्दगी डियर